येन केनाप्युपायेन मनः कृष्णे निवेदयेत्। ग्रन्थ कहाँसम्म पुग्यो भन्दा पनि मेरो अवस्था कहाँसम्म पुग्यो यो विचारको विषय हो। शास्त्राण्यधीत्यापि भवन्ति मूर्खाः यस्तो क्रियावान पुरुषः स विद्वान। शास्त्र अध्ययन गरेको व्यक्ति पनि यदि शास्त्रानुकूल व्यवहार आचरण गर्दैन भने त्यो मूर्ख कहलाउँछ। यदि शास्त्रानुकूल आचरण व्यवहार गर्छ भने नपढेको व्यक्ति पनि त्यो विद्वान कहलाउँछ। म आज चतुर्दश अध्यायबाट सुरु गर्छु, जसमा भक्तियोगको वर्णन छ। भगवान श्री कृष्णको संवादको आरम्भ भएको छ। उद्धव भगवानका परम ज्ञानी समर्पित भक्त हुन्। भगवान श्री कृष्णले साकार विग्रह धारण गरेर यो लीला संवरण गरे पश्चात जब भगवान श्री कृष्णको साकार विग्रहको अब संवरण हुँदैछ भन्ने कुरा अनुभव गरेपछि भगवानको शरणमा आएर उद्धवजीले यो निवेदन गर्नुभएको थियो कि प्रभु, त्वं तु यास्यसि गोविन्द भक्त कार्यं विधाय च मच्चित्ते महती चिन्तां तां श्रुत्वा सुखमावह। हे प्रभु, हजुर चाहिँ आफ्ना भक्तहरूको कार्य सम्पन्न गरेर देवताहरूको पीडालाई समाप्त पारेर अब यास्यसि प्रस्थान गर्दै हुनुहुन्छ, माने यो शरीर। अब मच्चित्ते महती चिन्ता, मेरो चित्तमा अहिले ठुलो चिन्ता उत्पन्न भएको छ, किनकि हजुरले यो धराधाम त्याग्न साथ घोर कलिकाल आउनेछ, जनहरू अघासुर हुनेछन्, पापात्मा हुनेछन्। अब यो जगतको रक्षा कसरी हुन्छ र विशेष गरेर सत्सङ्गीहरूको, भक्तहरूको, सत्पुरुषहरूको अवस्था के होला, कसको शरणमा जाने, शास्त्र चिन्तनको परम्परा विच्छिन्न होला, अतः हजुर नजानुहोस्। भगवानले भन्नुभयो, विधिको विधानलाई कसैले टार्न सक्दैन, मैले नै बनाएको विधि हो। शरीर धारण गरेपछि शरीरमा अहमभाव यदि भयो भने त्यो ब्रह्म नै भए पनि बन्धनमा पर्छ। अतः मेरो यो शरीरको कार्य अब पूर्ण भइसकेपछि म यो शरीरलाई त्याग्नै पर्छ। तिमी बद्रिकाश्रममा जाऊ। बद्रिकाश्रममा गएर सगुण साकारको उपासना, चिन्तन, ध्यान गर्दै आफ्नो मनलाई निर्गुण परमात्मामा स्थिर गर्यो भने तिम्रो कल्याण हुनेछ। यसै बीचमा उद्धवजीले विभिन्न प्रश्न गर्नुभयो। ती प्रश्नका उत्तरको प्रसङ्ग हो यो। चतुर्दश अध्यायमा उद्धवजीले प्रश्नको सुरुवात गर्नुभएको छ। वदन्ति कृष्ण श्रेयांसि बहूनि ब्रह्मवादिनः तेषां विकल्प प्राधान्यम् उताहो एक मुख्यता। हे कृष्ण, कृष्ण कर्षति भक्तानां पापानि असौ कृष्णः, या कष्टानि, जसले भक्तहरूको पाप र तापलाई तानिदिन्छ, कर्षण गरिदिन्छ, उसको नाम हो कृष्ण। कृष्ण कुनै एक रूप विशेष मात्रै होइन, कृष्ण परब्रह्म परमेश्वरको नाम हो। कृषिर्भूवाचक शब्द णश्च निर्ऋतिवाचक तयोरैक्यं समासेन कृष्णमित्य विधीयते। यो संसारको सागरबाट जसले पार गरिदिन्छ उसको नाम हो कृष्ण। हे कृष्ण, ब्रह्मवादिनः बहूनि श्रेयांसि वदन्ति। ब्रह्मवादी शब्दको अर्थ यहाँ वेदवादी, ब्रह्मको नाम वेद पनि हो, वेदको नाम ब्रह्म पनि हो। त्यसकारणले यहाँ ब्रह्मवादी भनेर वेदान्तले चिन्तन गर्नेवाला ब्रह्म नभएर यहाँ ब्रह्म शब्दको अर्थ वेद। त्यो वेदवादीहरूको मतमा कल्याणका धेरै मार्गहरू बताइएका छन्। तो ब्रह्मवादिनः वेदवादीहरू, वेदका अनेक शाखा प्रशाखा, अनेक विचार, अनेक देवताहरूको कल्पना वेदमा, अनेक कर्महरूको विधान वेदमा गरिएको छ। अतः ती वेदवादीहरूले बहूनि श्रेयांसि वदन्ति, श्रेयांसि यानि कल्याणका धेरै साधनहरू बताएका छन्, अनेक प्रकारका साधनहरू छन्। ती सबै साधन क्रमले सिद्ध हुनेवाला हुन् अथवा कुनैको प्रधानता कुनैको अप्रधानता, ती सबै साधकले साधना गर्नुपर्ने हुन् अथवा ती सबै मध्ये एक साधन गरे पुग्छ। वेदले बताएका सबै कर्मानुष्ठान गर्नुपर्छ अथवा एउटा कर्म गरे हुन्छ। कल्याणको वास्तविक उपाय के हो? ऋषिहरूले आफ्ना आफ्ना दृष्टिले धेरै बताए कि सबै मुख्य छन् अथवा एक मुख्य छन्। हजुरले भक्ति योगको विषयमा बताउनु भएको छ प्रभु, परमात्मा प्राप्तिको आत्मसाक्षात्कारको एक मार्ग, एक उपाय भक्ति योग हो भनेर हजुरले भन्नुभएको छ। तर भक्ति योग कस्तो हुनु पर्यो? अनपेक्षितः भक्ति योग। अनपेक्षित यानि अपेक्षा रहित, कुनै अन्य साधन, अन्य काम कार्य अथवा अन्य विषयको अपेक्षा रहित। प्रथम स्कन्धमा पनि सुरुवातमा नै भक्तिको लक्षण गर्दै बताइएको थियो, जो निरन्तर पनि होस्, अहैतुक्य प्रतिहता, अहैतुकी र अप्रतिहता। अहैतुकी यानि हेतुरहित, कामना रहित, वासना रहित, इच्छा रहित। अप्रतिहता भनेको तैलधारावत अविच्छिन्न। हामीहरूको जस्तो होइन, बिहान आधा घन्टा एक घन्टा यसो बसेर जप गरे जस्तै गरिदिने, बाँकी समय फेरि दुनियाँदारी। उहाँ त अप्रतिहता, अप्रतिहता यानि अविघ्न, प्रतिहत रहित, विघ्न रहित, निरन्तर भगवानको चिन्तन निरन्तर हुनु पर्यो, चौबिसौँ घन्टा, श्वास प्रश्वासमा पनि, निद्राको अवस्थामा पनि।
हो, त्यसैलाई यहाँ भगवानले अनपेक्षित भक्ति योग, अनपेक्षित र अप्रतिहत जो भक्ति योग हो, त्यो भक्ति योग परमात्माको प्राप्तिको साधन हो, यो हजुरले बताउनु भएको छ। र त्यो साधनमा त्यो भक्ति योगले के फल प्रदान गर्छ, कस्तो अनुभूति, कुन भाव साधकमा उपस्थित हुन्छ भनेदेखि त्यो भक्तिले निरस्य सर्वतः सङ्गम मनः त्वयि आविशेत। सर्वतः सङ्गम निरस्य, सम्पूर्ण विषयहरूप्रतिको जुन सङ्ग हो, आसक्ति हो, सङ्गले सङ्ग बिगार्छ। सङ्गम त्यजेत मिथुन प्रतिना मुमुक्षु। मेरो गुरुदेवको हमेसा यो श्लोक उच्चारण हुन्थ्यो, सङ्गम त्यजेत मिथुन प्रतिना मुमुक्षु। यदि मुमुक्षु छ भने सर्वतो भावले सङ्गको परित्याग गर्नु, पूर्ण रूपमा सङ्ग आसक्तिको परित्याग गर्नु र त्यो सङ्ग परित्यागको मार्ग प्रशस्त गर्दछ भक्ति योगले, भक्तिले। र त्यसले त्वयि आविशेत मनः, भक्ति गर्नाले भगवानमा मन प्रवेश गर्दछ। आ समन्तात विष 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 प्रवेश धातु। भगवानको भक्ति गर्नाले भगवानमा मन विलीन हुन्छ, भगवानमा मन गएर एकाकार हुन्छ। विषयबाट मन हट्यो भने अध्यात्मको मार्ग सहज हुन्छ। त्यसकारणले हे भगवान, त्यो हजुरले बताएको जुन भक्ति योग हो, जुन भक्ति योगको अनुष्ठान गर्नाले विषयहरूबाट मन विमुख भएर हजुरको चरणमा निमग्न हुन्छ, त्यो भक्ति योगको स्वरूप बताउनुहोस्। उपाय कुन सहज छ कल्याणको मार्गमा, वेदमा बताएका मार्गहरूमध्ये? यो प्रश्नको अर्को आशय पनि, वेदमा बताएका कर्मको मार्ग श्रेयस्कर अथवा हजुरले बताएको भक्तिको मार्ग श्रेयस्कर, कुन मार्ग श्रेयस्कर छ? त भगवान श्री कृष्ण यसको उत्तर दिनुहुन्छ। कालेन नष्टा प्रलये वाणीयं वेद संहिता मयादौ ब्रह्मणे प्रोक्ता धर्मो यस्यां मदात्मकः। उद्धव, वेद संहिता इयं वाणी प्रलय कालेन नष्टा। वेद जसको नाम हो, त्यो वेदमयी जो वाणी प्रलय कालमा नष्टप्राय भएको थियो। प्रलयमा सारा जगत नष्ट हुन्छ, वेद पनि नष्ट हुन्छ कालको प्रभावले। र आदौ मया ब्रह्मणे प्रोक्ता, पुनः सृष्टिको आदिमा मया ब्रह्मणे प्रोक्ता, मैले त्यो प्रलयकालमा नष्टप्राय भएको वेदवाणीलाई ब्रह्मालाई मैले उपदेश गरेँ। यस्यां मदात्मकः धर्मः, जुन वेदमा मत्स्वरूप प्रतिपादक धर्मको वर्णन छ। वेदमा मुख्य रूपमा दुई विषयको प्रतिपादन गरिन्छ। वेद शब्दको एउटा अर्थ के हो भनेदेखि धर्म र ब्रह्मको प्रतिपादन गर्ने वाणी विशेषको नाम हो वेद। भगवानले यहाँ त्यही सङ्केत गर्नुभएको छ। वेदमा केवल कर्मको, धर्म भन्नाले कर्म, वेदमा केवल कर्मको मात्रै प्रतिपादन छैन। वेदमा मदात्मकः धर्मः अर्थात् मत्स्वरूप प्रतिपादक धर्म, मेरो स्वरूपको प्रतिपादन गर्नेवाला धर्म विशेष पनि वेदमा वर्णन गरिएको छ, जो कालक्रमले सृष्टिको प्रलयको अवस्थामा नष्टप्राय भएको थियो। जुन वेदमा चित्त ममा लागोस् त्यस्ता साधनहरू बताइए। यहाँ वेदको परम्परा बताइँदैछ। परमात्माको निश्वास वेद हो। ब्रह्माले पनि भगवानसँग अध्ययन गरेको वेद। र ब्रह्माजीले त्यो वेदवाणीलाई आफ्ना पुत्र स्वयम्भुव नामको मनुलाई बताइदिनुभयो। मनुबाट भृगु आदि ऋषिले प्राप्त गरे। त्यसपछि फेरि सप्त ब्रह्मर्षिहरूले यो वेदलाई स्वीकार गरे। वेदको परम्परा, गुरु परम्परा। तेभ्यः पितृभ्यस्तत्पुत्रा देवदानवगुह्यकाः मनुष्याः सिद्धगन्धर्वाः सविद्याधरचारणाः। तो भृगु आदि सप्तर्षिहरूबाट पितृहरूले प्राप्त गरे। परम्परा यसरी पितृ, देवता, गुह्यक, मनुष्य, सिद्ध, गन्धर्व, विद्याधर, दैत्यहरूले पनि प्राप्त गरे। दैत्यहरूले पनि वेद पढेका छन्। तर अन्तर के छ, विशेषता के भयो भन्दाखेरि यसमा कोही रजोगुणी, कोही तमोगुणी, कुनै पनि वस्तु व्यक्तिको स्वभाव अनुसार उसलाई फल दिने गर्दछ। वेदले पनि त्यस्तै फल दिन्छ। बहवस्तेषां प्रकृतयो रजः सत्व तमो भुवः। यो वेदलाई धारण गर्नेवाला जीवहरूको प्रकृति भिन्न भिन्न छ, स्वभाव भिन्न भिन्न छ। कोही रजोगुणबाट उत्पन्न हुने, कोही तमोगुणी प्रकृतिका, कोही सत्वगुणी प्रवृत्तिका, त्यसअनुसार उसमा वासनाको उदय भयो। जुन वासनाको कारणले जीवहरूको स्वभाव भिन्न भिन्न हुने गर्दछ र त्यसअनुसार उनको बुद्धि पनि भिन्न भिन्न भयो। एकै वस्तुले गुणानुसार उसको बुद्धि भयो र त्यसै बुद्धि अनुसार व्यक्तिले वेदको व्याख्या गरे। कसैले कर्मतर्फ लैदियो, वेदको अर्थलाई कर्मपरक बनाइदियो। त्यस कारणले वेदा विभिन्ना स्मृतयो विभिन्ना भने।
दृष्टिको अनुसार वस्तुमा भेद देखियो। एउटै वस्तु व्यक्तिको स्वभाव अनुसार दृष्टि भयो, स्वभाव अनुसार दृष्टि भयो र दृष्टि अनुसार वस्तुमा भेद भयो र त्यो भेद अनुसार फेरि फल भयो। त्यस प्रकारले स्वभावको विचित्रताको कारण हामीमा पनि कहिले कहिले कस्तो छौँ, त्यो समयअनुसार फेरि स्वभाव पनि बदलिँदै जान्छ नि त। कहिले कहिले यसो शान्त स्वभाव भएको अनुसार कुनै वस्तु देख्यो भने उसप्रति भाव त्यस्तै हुन्छ, अलि रिसाएको बेलामा कोही देख्यो भने उसको बेलामा त्यस्तै भाव हुन्छ। यो त अनुभवका कुरा हो। एउटै व्यक्ति एउटै वस्तुका साथमा संयोग वियोग हुँदाखेरि त्यो अवस्थाको अनुसार हाम्रो दृष्टि, त्यसमा स्वभाव, त्यसप्रति हाम्रो भाव या हाम्रा बोली वचनहरू, उसका साथमा हुने व्यवहारहरू त्यसअनुसार परिवर्तन हुन्छ। त्यसकारणले सबभन्दा पहिला साधकको धर्म के हुँदो रहेछ भने आफ्नो स्वभावलाई पहिचान गरेर, स्वभावलाई पहिचान गरेर मेरो स्वभाव कुन कस्तो भइरहेको छ चिन्तन त्यता जानु। सुरुमै ब्रह्मचिन्तन हुँदैन, पहिला स्वभावलाई हेर्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो। किनकि प्रकृति वैचित्र्या, प्रकृति यानि स्वभाव, स्वभावके विचित्रता, स्वभावको विचित्रताले, स्वभावमा हुने जुन विचित्रता हो, परिवर्तन हो, उसको कारणले कुनै कुनै मनुष्यको बुद्धि पारम्पर्येण भिद्यन्ते, उपदेशको परम्पराको अनुसार, उपदेशको धाराको अनुसार भिद्यन्ते, भिन्न भिन्न हुन्छन्। त्यस कारणले कोही पाखण्डी पनि बने त्यही वेदलाई लिएर, पाखण्ड मतका पथिक पनि बने, पाखण्ड मतलाई अवलम्बन गर्नेवाला पनि बने। अर्थात् बुद्धिको विरोधले आजभोलि त्यस्तो थुप्रै देखिन्छन्। एकजना त्यस्ता पनि छन्, गीता श्रीमद् भगवद् गीताको मलाई लिएर देखाए, कवि पुराण, यो कवि भने। अब कोही व्याख्या गर्दाखेरि उसले लेखेको कबीर लेखाएर, देखो कबीर लेखाएको छ, तिम्रो गीतामा पनि कबीर लेखाएको छ भन्छन् रामपालेवालले। ल औलाई के थाहा त्यो कवि कुन शब्दको अर्थ हो? त्यो कविको विसर्गलाई रेफ त्यो व्याख्या उसको अरे त्यसलाई पदच्छेद गर्दाखेरि रेफ आउँछ। अनि उसले भन्दैछन् कबीर लेखा छ श्रीमद् भगवद् गीताको 15 अध्यायमा पनि कबीर, त्यस कारणले कबीर परब्रह्म परमात्मा हुन् गीताले भन्छ। त्यस्तै वेदका एक दुई मन्त्र उठाइदिए, अत्तो पत्तो छैन, श्लोक शुद्ध आउँदैन, पढ्न श्लोक शुद्ध आउँदैन, तर यो कहीँको हो पदच्छेदमा कबीर लेखेको देखेर ल कबीर हाम्रा कबीर साथै परब्रह्म परमात्मा हुन्। कबीरसम्मलाई भने त ठिक हो, अब फेरि रामपाल पनि परब्रह्म हुन् भनेर भनिन्छ। हो, यो भगवान्ले गीतामा त्यसै कारण भनेको। अब त्यति बेला नभएको भए पनि त्यति बेला घट्छ भनेर भगवान्ले त्यति बेला भनिदिनु भयो। यस्तो यस्तो पनि समय आउँछ, यस्तो पनि अवस्था हुन्छ। त्यो पाखण्डमतयः, पाखण्डमतीवाला पनि हुन्छ। मन्माया मोहित धियः पुरुषाः पुरुषर्षभ श्रेयो वदन्त्यनेकान्तं यथा कर्म यथा रुचि। हे पुरुषर्षभ, पुरुषहरूमा श्रेष्ठ, पुरुष भनेको जीव, हे जीवहरूमा श्रेष्ठ उद्धव, मन्माया मोहित धियः पुरुषाः, मेरो मायाले मोहित भएका जीवहरू। परमात्माको माया विचित्र छ है। मायिनाम अपि मोहिनी, भगवानको मायाले जस्ता जस्ता मायावीहरूलाई पनि मोहित पार्दिन्छ। त मनमाया मोहित धियः, मेरो मायाले मोहित भएका जीवहरू यथा कर्म यथा रुचि अनेकान्तम वदन्ति, आफ्नो कर्मानुसार रुचि अनुसार श्रेयः अनेकान्तम वदन्ति, कल्याणका अनेक उपायहरू भन्ने गर्दछ। बुद्धि अनुसार उनको रुचि छ, त्यो रुचि अनुसार उनले कल्याण मार्गका अनेक साधनहरू बताउँछन्। ती साधनहरू मुख्य मुख्य के हुन् भनेदेखि धर्ममेके यशश्चान्ये कामं सत्यं दमं शमं अन्ये वदन्ति स्वार्थं वा ऐश्वर्यं त्यागभोजनम्। कसैले धर्म नै कल्याणको परम श्रेय हो भनेर भन्दैछ, कसैको मतमा यश परम कल्याणको साधन हो। कोही कोही त्यस्ता पनि छन् पर्याप्त विषयको भोग्नु नै जीवनको लक्ष्य हो र त्यही आनन्दको कल्याणको साधन हो, चार्वाक आदि। कसैको दृष्टिमा सत्य, कसैको दृष्टिमा मनोनिग्रह, कसैको दृष्टिमा इन्द्रिय निग्रह, अरू कोही कोही त स्वार्थम, आफ्नो स्वार्थ सिद्ध हुनु नै परम पुरुषार्थ, परम कल्याण, त्यो पनि ऐश्वर्य प्राप्त हुनु नै कल्याणको अवस्था हो भन्छन्। कसैले त्याग परम कल्याणको साधन हो, अरू कसै कसैले भोजनम लाए जस्ता है। यो मान्यता सबैजना हो कि नै? भोजनम भोजनम कुरु दुर्बुद्धे मा शरीरे दयाम कुरु भन्छ, परान्नम दुर्लभम लोके शरीराणि पुनः पुनः। कसैको दृष्टिमा त्यो हो। केचित् यज्ञं तपोदानं व्रतानि नियमानि यमान्, अरू कसैको दृष्टिमा यज्ञ, तप, दान, व्रत, नियम, यम आदि अनेक साधन, भगवत प्राप्तिका साधन, श्रेयका साधन यीहरू भन्दछन्। भगवान अब यी सबै साधनहरूमा कुन श्रेष्ठ हुन्? यो त उद्धवजीले पहिले भनेको छ, प्रभु यो त मैले त्यही भएर त हजुरलाई सोधेको। धेरै साधन भन्छन् वेदमा बताए, तीमध्ये कुन उत्तम हो, कुन प्रभावकारी हो, त्यो मैले सोध्न खोजेको। भगवान भन्दै हुनुहुन्छ, आद्यन्तवन्त एवैषां लोकाः कर्म विनिर्मिताः दुःखोदर्कास्तमोनिष्ठाः क्षुद्रानन्दाः सुचार्पिताः। र यी सबै जति साधनहरूको वर्णन गरियो वेदमा, साधकको रुचि र स्वभाव अनुसार आफ्नो कल्याणको लागि गर्ने जति पनि उपरोक्त साधनहरू छन्, यी सबै साधनहरू लोकाः कर्म विनिर्मिता, यी सबै साधनहरूको फल भनेको लोकाः, लोकको प्राप्ति, यानि स्वर्गादि लोकको प्राप्ति प्राय गरेर।
र यी सबै कर्म विनिर्मिता, यी कर्मद्वारा प्राप्त गरिने, कर्मद्वारा प्राप्त गरिएका, तद्यथेह कर्मचितो लोका क्षीयते एवमेव अमुत्र पुण्यचितो लोका क्षीयते को भाव भगवान व्यक्त गर्दै हुनुहुन्छ। यी कर्मद्वारा प्राप्त हुने भएकाले यी सबै लोकहरू यी सबै उपायद्वारा प्राप्त गरिने कल्याणका जुन वस्तुहरू हुन् यी सबै आद्यन्तवन्तः, आदिवन्तः, अन्तवन्तः, उत्पत्ति र विनाशवाला। कर्मद्वारा जे जे प्राप्त गरिन्छ त्यो वस्तु कहलाउँछ। त्यो वस्तु या तो वस्तुभन्दा पनि त पदार्थ भनौँ, वस्तुभन्दा पनि पदार्थ भनौँ, चिज भनौँ। त्यो कर्मद्वारा प्राप्त हुनेवाला पदार्थहरू आद्यन्तवन्त, आदि र अन्तवाला हो, यानि पाउनेवाला र नष्ट हुनेवाला। जसको आदि छ उसको अन्त, लौकिक वस्तुहरूको विषयमा भनेको। र त्यसकारणले दुःखोदरका, यी वस्तुहरू दुःखोदरका यानि दुःखदायी, अन्त्यमा दुःख दिनेवाला। वस्तुको पदार्थको फल भनेको के हो भने अन्तिममा यिनको अन्तिम चाहिँ दुःखबाट हुन्छ। सुखबाट सुरु भयो, पहिला पनि आरम्भ पनि दुःखैबाट हुन्छ, मध्यमा सुखको जस्तो अनुभूति भयो, अनि अन्त पनि के हो, दुःखै हो। लौकिक पदार्थको विषयमा, कर्मद्वारा निर्मित वस्तुहरूको विषयमा भगवानले स्पष्ट पार्नु। यो सबै हामीले अनुभव गरेकै चिज हो। र तमोनिष्ठा मोहोत्पादक हुन्छ सबै, मोहमा फसाउनेवाला। र क्षुद्र आनन्द, र त्यो आनन्द भनेको त्यसमा क्षुद्र यानि तुच्छ, यो आनन्द पनि तुच्छ आनन्द हो, स्वल्प आनन्द हो। र शोका सुचार्पिता, शोकले भरिएका छन्। कर्मद्वारा प्राप्त हुनेवाला वस्तु पदार्थहरूको विषयमा भगवानले के भन्नुभयो भन्दाखेरि यी सबै वस्तु उत्पत्ति र विनाशशील छन्, भविष्यमा दुःखदायी छन्, मोह उत्पन्न गर्नेवाला र क्षणिक सुख दिनेवाला र शोकले भरिएका छन्। त्यसकारणले के गर्नुपर्छ भने मय्यर्पितात्मनः सभ्य निरपेक्षस्य सर्वतः मयात्मना सुखं यत्तत् कुतः स्यात् विषयात्मना। सभ्य यो सम्बोधन, हे सभ्य, है एउटा भाषणमा शब्द आउँछ नि, सभ्य समाजको निर्माण गर्नु छ भनेको। सभ्य भनेको अति विनम्र, विनयशील, समर्पित भावलाई र त्यो भावले युक्त भएको साधकलाई सभ्य भनेर भनिन्छ। उद्धवजी परम सभ्य, भगवानको शरणागत छन्, ज्ञानको खोजीमा छन्। हे सभ्य, वास्तविक सुख, वास्तविक आनन्द के हो भने मयि अर्पित आत्मनः, जसले आफ्नो चित्त ममा अर्पित गरेको छ र सर्वतः निरपेक्षस्य, जो सबै विषयबाट निरपेक्ष छ है। निरपेक्ष शब्दको आजभोलि खुब व्याख्या छ, धर्म निरपेक्ष भन्छ है। त सर्वतः निरपेक्षस्य, जो सम्पूर्ण रूपमा अपेक्षा रहित छ, सबै वस्तुको अपेक्षा जसले गर्दैन, अर्थात् सब विषयबाट जो उदासीन छ, विरक्त छ। निरपेक्ष भने सबै सर्वतः निरपेक्षस्य यानि जो सबैबाट विरक्त छ, सांसारिक, पारलौकिक, इहलौकिक भोग विलास वस्तुका साथमा जो विरक्त छ र केवल आत्मना मया यत् सुखम, आत्मस्वरूप मबाट हुनेवाला जुन सुख हो, त्यो सुखबाट अथवा मया यत् सुखम, ममा समर्पित मन गर्नाले जुन सुखको अनुभूति हुन्छ, तत् सुखम विषयात्मनां कुतः, विषयात्माको लागि त्यो सुख कसरी हुन सक्छ, कहाँ हुन सक्छ, हुन सक्दैन। अर्थात् जसले परमात्माको चरणमा पूर्ण रूपमा आफ्नो मन समर्पण गरेको छ र संसारका बाह्य विषयहरूबाट आफ्नो मनलाई हटाएको छ, हो त्यस्तो व्यक्तिलाई मबाट हुनेवाला जुन सुख हो, त्यो सुख विषयासक्त चित्त भएको व्यक्तिलाई सम्भव छैन। अतः भक्तको लक्षण भगवान गर्दै हुनुहुन्छ, अकिञ्चनस्य दान्तस्य शान्तस्य समचेतसः मया सन्तुष्ट मनसः सर्वा सुखमया दिशः। अकिञ्चनस्य, अकिञ्चन यानि जो अकिञ्चन छ, संग्रह रहित जो छ, विषयको संग्रहले रहित जो छ, दान्तस्य जो जितेन्द्रिय छ, दुवै एक आपसमा अन्योन्याश्रित छन्। जो दान्त छ वो अकिञ्चन हुन सक्छ, जो अकिञ्चन छ जो दान्त हुन सक्छ। जितेन्द्रिय जो छ उसले संग्रह गर्दैन। त त्यस्तो जो अकिञ्चन दान्त र शान्तस्य, अकिञ्चन पनि छ, दान्त पनि छ, वो शान्त स्वभाव स्वतः हुन्छ। जो शान्त छ, जसको स्वभाव अत्यन्त शान्त छ, जो उद्विग्न छैन, जसको मन विचलित छैन। मन विचलित किन हुन्छ भन्दाखेरि सङ्ग्रहको प्रवृत्ति भएपछि। सङ्ग्रहको प्रवृत्ति किन हुन्छ भने अदान्त भएपछि, इन्द्रियको पछि लागेपछि विषयको सङ्ग्रह गर्ने प्रवृत्ति हुन्छ। विषयको सङ्ग्रहको प्रवृत्तिले चित्तलाई विक्षेप गरिदिन्छ, चित्तलाई फिजाइदिन्छ। तर त्यसको विपरीत जो अकिञ्चन छ, दान्त छ, शान्त छ, जो शान्त छ वो समचेतसा, उसको चित्त पनि के हुन्छ, सम हुन्छ, यानि समदर्शी हुन्छ, सबैमा समान भाव राख्ने वाला। र मया सन्तुष्ट मनसा, जो केवल मबाट सन्तुष्ट छ, जसको मन यानि परमात्माको अनुभवले नै जसको मन सदा शान्त छ, सन्तुष्ट छ, उसको लागि सर्वाः दिशः सुखमयः।
ऊ त जहाँ गए पनि, जुन दिशामा गए पनि वो सुख स्वरूप हुन्छ, सुखकारक हुन्छ, सबै दिशाहरू सुखमय हुन्छन्। यसको भाव के भन्नुभयो भगवानले भनेदेखि वास्तवमा जो साधक सन्तोषी छ वो जुन दिशामा गए पनि सबै क्षेत्र, अब यसको भाव यहाँ देशकृत दिशा मात्रै नभएर वस्तुकृत दिशा अथवा भनौँ जुन साधनमा गए पनि, जुन मार्गमा पनि, चाहे त्यो तप मार्गमा जाओस्, चाहे त्यो जप मार्गमा जाओस्, स्वाध्याय मार्गमा जाओस्, यहाँ दिशा शब्दको यो पनि भाव छ। मन सन्तुष्ट छैन, इन्द्रियहरू विक्षुब्ध छन् भनेदेखि वो जुन साधन गरे पनि त्यो साधनमा उसलाई सन्तोष र सफलता प्राप्त हुन सक्दैन। सबै साधनहरूको अन्तिम उपाय पनि मनलाई सन्तोष गर्नु नै हो, मनलाई निग्रह गर्नु नै हो। त मनोनिग्रह गर्नु सबभन्दा ठुलो कुरा यसको विषय हो। उसको लागि समस्त दिशाहरू, समस्त पदार्थ, सब साधन सुखमय हुन्छन्, सुखदायी हुन्छन्, आनन्ददायी हुन्छन्। र सन्तोषको सुख भनेको बाहिरबाट आउनेवाला सुख होइन, आफूभित्रैबाट आउनेवाला सुख सन्तोष सुख हो। बडो मुस्किलले त्यो प्राप्त हुन सक्छ। त्यस कारणले त्यो सन्तोषको जुन सुख हो त्यसका माप तौल हुन सक्दैन, नापेर नापिनेवाला चिज होइन। गीतामा पनि भगवानले भन्नुभएको छ, यदृष्टा लाभ सन्तुष्टो द्वन्द्वातीतो विमत्सरः। गीतामा भनेको छ है, जति जसरी पाइन्छ अकस्मात प्राप्त वस्तुबाट जो सन्तुष्ट छ, द्वन्द्वरहित छ, मत्सररहित छ, ईर्ष्यारहित छ, हमेसा सन्तुष्ट रहन्छ, त्यो संसार बन्धनमा पर्दैन, उसलाई संसार बन्धनबाट स्वतः मुक्त हुन्छ। त्यसकारणले सन्तोषम परमं सुखम। न पारमेष्ठ्यं न महेन्द्रधिष्ण्यं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धिरपुनर्भवं वा मय्यर्पितात्मेच्छति मद्विनान्यत। मयि अर्पित आत्मा मद्विना अन्यत न इच्छति। जसले आफ्नो चित्त परमात्मामा अर्पित गरेको छ उसको लागि परमात्मा बाहेक अरू कुनै पनि वस्तुको इच्छा हुँदैन, न इच्छा, इच्छा गर्दैन। मयि अर्पित आत्मा मद्विना अन्यत न इच्छति। बहुत सुन्दर भाव। जसले आफ्नो मन ममा अर्पित गरेको छ उसलाई म बाहेक अरू केही चाहँदैन। हामीले बोलीमा त चाहँदैनौँ, प्रार्थना गर्ने बेलामा बोल्ने त बोल्छौँ, मलाई स्वर्ग पनि चाहिएन, हैन, संसार पनि चाहिएन, प्रभु हजुरको भक्ति भए भयो भन्छौँ। तर एकछिनमा फेरि दिमाग अर्कैतिर जान्छ।
त यहाँ भने न पारमेष्ठ्यम न महेन्द्र धिष्ण्यम। पारमेष्ठ्य भनेको परमेष्ठी ब्रह्माको पद, ब्रह्मापद पनि चाहिएन। न महेन्द्र धिष्ण्यम, महेन्द्र यानि इन्द्रको आसन, स्वर्गको साम्राज्य पनि चाहिएन। न सार्वभौमम, सम्पूर्ण पृथ्वीको अधिपति त्यो बन्ने पनि इच्छा हुँदैन। रसातलको आधिपत्य पनि चाहिँदैन, योग सिद्धि पनि चाहिएन। अरू त अरू अपुनर्भवम वा, अपुनर्भव यानि मोक्ष पनि चाहिएन। वेदान्तीलाई मोक्ष चाहिन्छ कि चाहिँदैन?
त्यसैको लागि।
हजुर,
मोक्षकै लागि त हो वेदान्तीको लागि।
अनि मोक्ष चाहिन्छ भने वेदान्ती हुन सक्दैन फेरि है। कुरा सिधा, मोक्ष चाहिन्छ भने वेदान्ती हुन सक्दैन। किन यदि मोक्ष चाहिन्छ भने के सम्झाएको छ फेरि? आफूलाई बन्धन सम्झाएको छ फेरि। त्यस कारणले वेदान्तीले मोक्ष पनि चाहँदैन, किन उसको बन्धनै छैन। बन्धन पनि कल्पित हो, मोक्ष पनि कल्पित हो, बन्धन पनि कल्पित हो। त्यस कारणले वेदान्तीलाई झन् मोक्ष चाहिँदैन। यदि मोक्ष चाहिन्छ मलाई भने म अझै वेदान्ती भएको छैन। त्यस्तै प्रकारले भक्तलाई पनि चाहिएन के, उसलाई अपुनर्भव वा अपुनर्भव, मलाई अपुनर्भव त्यो पनि चाहिएन। मय्यर्पित आत्मा मद्विना अन्यत् न इच्छति, ममा जसले आफ्नो पूर्ण रूपमा मन अर्पित गरेको छ उसले म बाहेक अरू केही चाहिएन, चाहँदैन, इच्छा गर्दैन। र भगवान भन्नुहुन्छ फेरि अगाडि कि हे उद्धव, तिमी मेरो लागि जति प्रिय छौ, यो व्यवहारिक चर्चा चल्दैछ है फेरि, परमार्थतः न उद्धव न कृष्ण, तर व्यवहारमा पनि चलाउँछ, व्यवहार पनि चलाउँछ। हामीले पनि वेदान्तले मोक्ष खोजेको व्यवहारमा उभिएपछि मोक्ष खोजिन्छ। व्यवहारमा त व्यवहारमा यदि बन्धनै छैन भन्यो भनेदेखि त सारा उपनिषद व्यर्थ हुन्छन् फेरि, होइन? सब उपनिषद व्यर्थ। फेरि किन फेरि के अरे सत्सङ्ग परिवारमा 12 महिना सत्सङ्ग किन गर्नु पर्यो? 12 महिना सत्सङ्ग गर्नुको मतलब के हो? व्यवहारमा उभिएर। त व्यवहार दृष्टिमा बन्धन पनि छ, मोक्ष पनि छ, तर परमार्थतः वास्तविकता अन्तिम निष्कर्ष निश्चय यही हो, बन्धन मोक्ष कल्पित हो। यो संसार कल्पित भए जस्तै जुन कृष्णले यहाँ चर्चा गरिरहेका छन् ती कृष्ण कल्पित हुन्। न तथा मे प्रियतम आत्मयोनिर्न शङ्करः न च सङ्कर्षणो न श्रीर् नैवात्मा च यथा भवान्। यहाँसम्म भगवान श्री कृष्णले भन्न भ्याउनुभयो, सक्नुभयो। सायद त्यति बेला लक्ष्मीजी त्यहाँ हुनुहुन्न त होला, नभए त भन्ने हिम्मत हुँदैन थियो। के भन्नुभयो? बोले न तथा मे प्रियतमः आत्मयोनि, ब्रह्मा पनि त्यति मेरा प्यारा छैनन्, शङ्कर पनि मेरो लागि त्यति प्यारा छैनन्, सङ्कर्षण पनि त्यति प्यारा छैनन्, न श्री लक्ष्मी पनि मेरी त्यति प्यारी होइनन्, यथा भवान, जति मेरो लागि प्रियतम तिमी छौ। यो भगवानको गीतामा ज्ञानी त्वात्मैव मे मतम, ज्ञानी त्वात्मैव मे मतम जो गीतामा भन्नुभएको छ, त्यो कुरा भगवानले यहाँ उद्धवजीलाई भन्नुभयो, जति तिमी मेरो लागि प्रिय छौ, प्रिय एउटा हुन्छ प्रिय, एउटा हुन्छ प्रियतर, एउटा हुन्छ प्रियतम। सामान्य प्रिय, त्योभन्दा अलि बेसीको प्रिय, र प्रियको सीमै छैन भनेदेखि त्यसलाई प्रियतम भन्यो। यथा भवान, हे उद्धव, मेरो लागि जति प्यारा जति प्रिय तिमी छौ त्यति प्रिय लक्ष्मी पनि छैनन्। अरू बाँकी सब संसारका जुन प्रिय वस्तु छन् त्यो प्रिय पनि किन हुन्छन्? लोकको दृष्टिमा, लौकिक दृष्टिमा संसारका व्यक्तिहरूलाई जुन विषयहरूको प्रति जुन प्रेम भइरहेको छ, प्रीतिका विषय जुन संसारका पदार्थहरू बनेका छन्, ती सबै पदार्थहरू उपनिषदको उद्घोष के छ भनेदेखि आत्मनस्तु कामाय सर्वं प्रियं भवति। जो जोसँग प्रिय गर्छ, प्रेम गर्छ, स्नेह गर्दछ, त्यो आत्मनस्तु कामाय आफ्नै स्वार्थको लागि गर्दछ। यहाँ भगवानले भन्नुभयो, म मेरो स्वार्थको लागि नभएर तिम्रो स्वार्थको लागि, तिम्रो लागि म तिमीप्रति विशेष प्रेम छ। जो निरपेक्ष छ, शान्त छ, समदर्शी छ, वैरभावले रहित छ, भगवानको एउटा यहाँ विचित्रको उद्घोष छ। अनुव्रजाम्यहम, म उसको पछि पछि जान्छु। नित्यम पूयेत्यङ्घ्रिरेणुभिः, त्यो भक्तको चरणको धुलोले म पवित्र बन्न सकूँ, यस भावले म भक्तको पछि लाग्छु भन्नुभएको छ। अनुव्रजाम्यहम। तर त्यो कस्तो हुनुपर्छ? निरपेक्षम मुनिम शान्तम निर्वैरम समदर्शनम। जो निरपेक्ष छ, अपेक्षा रहित, सांसारिक इच्छाको अपेक्षा रहित, शान्तम शान्त स्वभावको, समदर्शनम समदर्शी, निर्वैरम वैरभावले रहित हो, त्यस्तो मुनिको पछि म जान्छु। किन? पूयेत्यङ्घ्रिरेणुभिः, उसको चरणको धुलोले म पवित्र बनु। भगवान रामले रामायणमा त्यस्तै भन्नुभएको छ। जो भगवानको भक्ति गर्दछ, जो सबैमा समदर्शी गर्दछ, उसलाई म नमन गर्दछु। त भगवानले यस्तै कुरा गर्नुभएको छ। अर्थात् यहाँ विशेष गरेर भक्तिको स्वरूपको भगवान निवेदन गर्दै हुनुहुन्छ। भक्तको अर्को अझ कस्ता स्वभाव हुनुपर्छ, वास्तविक भक्त कस्तो स्वभाववाला हुन्छ, यसको चर्चा फेरि भोलि संक्षेपमा हामी गरौँला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। सच्चिदानंद भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को। ओम नमः पार्वती पतये। हर